हेलो, हामी यहाँ चाहिँ अब के अरे यो जनकपुरमा होली हेर्न आइरहेछौँ। सिटिजन्स ब्याङ्क अगाडि छ हाम्रो यहाँ कि हाम्रो चौक।
भानु चौक, भानु चौक,
अब यहाँबाट चाहिँ हामी घुम्न निस्केका छौँ। अब कहाँ गाडी पायो भने बाहिरतिर घुम्ने, नभए होइन, नभए फेरि फर्केर आउने यहीँ लखर लखर।
लखर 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 लखर। ए भारी पो भयो त। ल मयुर बुवा आएन।
ल
मयुरीमा
कस्तो लागिरहेछ भाइ आज जनकपुरको होली?
एकदम बवाल लागिरहेको छ, न्यु एक्सपिरियन्स।
न्यू एक्सपिरियन्स भइरहेछ नि होइन? मेरो नि फर्स्ट हो जनकपुरमा होली, तर होली खेल्न नमिल्ने बेलामा पऱ्यो होइन।
ल वान्स मोर दाइ,
वान्स मोर। ल कस्तो लागिरहेछ जनकपुरको होली?
एकदम बवाल, एकदम।
बवाल छ नि होइन? अनि जनकपुरमै बस्ने कि कतै बाहिर जाने प्लान गर्ने आज?
अब बाहिर जाने भन्ने प्लान छ दाइ, हेरौँ के हुन्छ। गाडी पायो भने,
गाडी चल्छ कि चल्दैन आज यार?
गाडी नचल्यो भने चाहिँ अब यस्तै हो। ल
ल यतै बसौँ न होइन अलिकति।
गजबको सेयरिङ हुने रहेछ त्यहाँ त, फिलिङ साउन्ड गरी
यो चाहिँ
यहाँ भन्नु
सानी बहिनी पनि देखिरहेको छ यहाँ अगाडि, उता अगाडि अनि आमा जनकपुर शाखा।
खोइ नानी आमा भनेपछि तपाईँले चप्पल चप्पल रेट थाहा रहेछ, कति कति लिन्छ भनेर।
अनि अब म यहाँ बसेको जस्तो भइसक्यो। अनि रेट थाहा पाउनु पऱ्यो नि त। हामी चाहिँ अटोमा पुरै हिँडिरहेछौँ होइन साथीहरू। अब हाम्रो चाहिँ यो जनकपुरमा अब कहाँ जाने भन्ने कुरा। ओ
ओहो आमा, मस्त आफ्नै तालमा हिँड्दैछ।
कराइछि साथीहरू, यो चाहिँ जानकी मन्दिरको राम मन्दिर हो, जानकी वालाको जानकी मन्दिरभित्र पर्छ।
जानकी मन्दिर खोइ।
यहाँ चाहिँ यो चाहिँ राम मन्दिर हो। यो चाहिँ राजदेवी मन्दिर, उतापट्टि राम मन्दिर छ।
हस् सर,
हेर्नु यहाँ नजारा देख्न सक्नुहुन्छ। यहाँ आज होलीको नजारा एकदम रमाइलो छ। आज यहाँ होली खेल्दैन, भोलि मात्र खेल्छ यहाँ। यो रामचोक हो कि ए लस्सी जाने ठाउँ। यो जनकपुरको लस्सी यो चाहिँ हाम्रो यहाँको टप लस्सी हो, यहाँको फेमस।
फेमस
अरू पनि छ तर त्यो चाहिँ फेमस लस्सी। यो जानकी मन्दिर जाने बाटोमा हिँड्दा छौँ हामी।
मन्दिरै पुग्छ यहाँबाट।
यताबाट हामी यहीबाट गएको थियो नि हिजो।
हिजो बेलुका के याद हुनु
त्यही त मैले तिमीलाई अहिले भनेँ नि त, यहाँ ठ्याक्क जानकी मन्दिर यही हो।
है। ए
ल जानकी मन्दिर अगाडि आयो हामी। यहाँको नजारा यस्तो छ। जानकी मन्दिरमा यसरी घुमाएर जान्छ हो, त्यो होली देखिन्छ नि त।
अच्छा, हिजो हामी ल आजदेखि भिड होइन त यहाँ।
आज यहाँ हो। ल हेर्नु, यो होलीको माहौल, जनकपुरको होलीको माहौल यस्तो छ यहाँ। यहाँको हर्न बजाउने
क्यामेरा is busy रे।
क्यामेरा बिजी गराएको।
ल ठिक छ, मलाई वाट्सएपमा थप त।
अब चाहिँ यहाँ हामी मिथिला थालीमा चाहिँ आज लन्च गर्न आएको छौँ। बिरामी दाजुभाइ यहाँ मिथिला थालीमा। मिथिला थालीको चाहिँ अब यहाँको विशेषता, अब जनकपुरको विशेष थाली भनेको मिथिला थाली हो। त्यही भएर हामी यहाँ आएर चाहिँ खाना लगाइरहेको छौँ। फर्स्ट ट्राई गरौँ भनेर। अब यहाँको थाली कस्तो आउँछ के आउँछ त्यो पनि रिभ्यू गरौँला होइन। अनि त्यसपछि यसलाई हामीले चाहिँ आफ्नो ब्लगमा राखौँला नि है। आज होलीको दिन छ, यहाँ अलिकति भिडभाड नै छ।
माथिबाट ए भात पनि कचौरामा दिने,
फाइनल्ली हाम्रो चाहिँ मिथिला थाली आएको छ। यहाँ भात कचौरामा आयो भनेर यहाँ चाहिँ एक कचौरा भात अनलिमिटेड हो, भात थप्न मिल्छ है।
भात अनलिमिटेड हो नि।
यहाँ यो के के छ यो सबै कुराहरू यो मिथिला थालीमा यो राइस छ, अनि त्यसपछि तरकारी भयो, यो लोकल चिकन हामीले मगाएको, दाल यतापट्टि छ,
दाल खोइ त, यसलाई भन्छ दाल।
दही छ, यो के हलुवा होला, यो सलाद छ, यो चोखा छ, यो दाल छ, यो गुन्द्रुक हो कि के हो यो होइन, यो चोखा चाहिँ यो होइन।
लिट्टी चोखा कहाँ छ? लिट्टी चोखा, लिट्टी चोखा भनेको कुन हो?
अनि अब यहाँ भाजीहरू छ होइन। अब यो सबै सेट छ।
अब हामी चाहिँ यहाँ त्यो खोइ के हो हेर न, खाऊ न। म पनि अब चाहिँ नयाँ मान्छे हो, मैले फर्स्ट टाइम ट्राई गर्दैछु होइन।
हो र यत्रो ए यो चिकन।
त्यही भएर ल अब यो हामी ट्राई गर्छौँ अनि यसको के छ फिडब्याक हामी दिन्छौँ। ल गाइस, यहाँ अब खान लाग्यो भने त अब पहिला यसबाट सुरु गर्नु पऱ्यो।
ओहो
ए अचार पनि छ
ल दाइ मैले त हान्न थालेँ।
है। यो अचार हामीले रोटी अहिले पछि हुँदैन, तिमी खान्छौ?
रोटी खाने हो दाइ? रोटी भन्दा
रोटी देऊ त, रोटी पनि आउने रहेछ होइन। ल कहाँबाट सुरु गर्ने हो यो? मलाई एउटा राखिदिनु त ल, एउटा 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 खाऊ।
हाफ हाफ गर्ने हो कि हाफमा बढी होला?
के हो यार यो, के छ ट्राई गरौँ है।
कसम जिन्दगी यति भेराइटी थिएन। ल ए हलुवा रहेछ त्यो।
हलुवा भनेर भन्छ त।
ओहो my favourite दाइ। ओहो पकौडा के मात्रै आएको के यो,
अचारको पनि भेराइटी रहेछ।
त्यही भएर फेमस रहेछ यो।
यो फेमस भने सन्तोष शाहले गर्दाखेरि फेमस भयो क्या,
को यो सन्तोष
सेफ सन्तोष शाह।
ए सन्जय
यो सञ्जयको नाम आइरहेको छ हाम्रो त्यहाँनिर।
जहिले नै आउने हो त अब।
खाना चाहिँ हामीले खाना खायौँ। अब यहाँको खाना चाहिँ एकदम मिठो लाग्यो, भेरी टेस्ट, सबै कुराहरू चाहिँ भरिपूर्ण थपेर दिने, एकदम राम्रो होइन। अब अरविन्द एकदम राम्रो लाग्यो होइन खानेकुरा।
कहिले नखाएको चिज आज खाएँ।
कहिले नखाएको चिजहरू खाइयो आज। खानासँग कहिले नखाएको त्यो नर्मल चिज नै थियो छन चाहिँ। उसले चाहिँ करी पकौडा खाएको थिएन, त्यो अर्को गुन्द्रुक जस्तो यहाँको लोकल अथेन्टिक कुराहरू रहेछ होइन। त्यस्तो अथेन्टिक कुराहरू हामीले नखाएको हुँदाखेरि हामीलाई अब अलिकति डिफ्रेन्ट टेस्ट राम्रो लाग्यो, मिठो लाग्यो। 7.5 आउट अफ 10 दिन चाहन्छु म यहाँको चाहिँ रेटिङ गर्दाखेरि। राम्रो छ। अब सुधार्न पर्ने कुरा खासै केही पनि छैन, मलाई चाहिँ त्यस्तै लाग्यो टेस्ट। अब चाहिँ अब हामी यहाँबाट एकछिन रेस्ट गर्छौँ अनि अब अगाडि कता जाने भने डिसाइड गर्छौँ। खाना खाएर हामी चाहिँ रेस्ट गरिरहेको छौँ। अब अलिकति बढी नै खाइएको छ आनन्दले। यहाँ बहिनी केही आउँछ कि भनेर बसेको, बहिनीले केही पनि ल्याइदिएन। ए आउने हो बहिनी, ए आउने हो, म त अरू मिठाईहरू पनि आउँछ कि भनेर ठानिरहेको थिएँ।
ल अरू मिठाई भने के
धन्यवाद धन्यवाद, पर्दैन त्यो, आधा मात्र हालिदिनु, आधा मात्र हालिदिनु ल, धन्यवाद ल। ओहो सुपारी जस्तो दिनुभएको छ बहिनीले,
के हो? ओ यो र अलिकति चिनी। ए त्यत्रो ल भयो भयो।
सुपारी
यो सुपारी एउटा एउटा मात्र, एउटा मात्र।
हाल्यो हाल्यो हाल्यो, अहिले खानुहुन्छ यहाँ हाल्यो।
ल भयो।
ल thank you very much, बहिनीले मलाई अझै दियो। ल
यो चिनी अलिक बढी नै होला जस्तो।
Thank you. बहिनीको नाम के हो?
प्रिता कुमारी यादव।
प्रिता कुमारी यादव। यहाँ प्रिता बहिनी है हाम्रो यहाँ चाहिँ।
ए कति भयो यार?
ल हेर्नुहोस्, भ्लग।
के ब्लग बनाइरह?
ल thank you.
Hello hello, अँ भन यार। भात खाइरह यार। ओ भात खाइरह बाहिर। ओ भन। अँ भैरवीको।
को नवराज हो?
अँ अँ हो अँ एकचोटि लेटेस्ट। अँ
अब हामी बिल तिर्छौँ अनि यहाँबाट निस्किन्छौँ एकछिनमा है त। हामी चाहिँ यहाँ यो मिथिला थालीमा खाना खाएर निस्केका छौँ।
भर्खरै प्रस्थान भएको छौँ।
यहाँको खाना एकदम मिठो लाग्यो।
बबाले लाग्यो।
पैसा पनि चाहिँ अलिकति एक्सपेन्सिभ नै रहेछ।
हाम्रो अरविन्द भाइले चाहिँ 50% डिस्काउन्ट भन्ने सोचिरहेको छ, तर यहाँ थिएन।
अँ अच्छा,
अब हामी यहाँबाट चाहिँ कता जाने? अब यो चाहिँ यता गयो भने चाहिँ भित्तामोड जान्छ होइन, भित्तामोड यता गयो भने चाहिँ बिर्तामोड जान्छ।
भित्तामोड कि बिर्तामोड?
अब हामी इटहरी जाने प्लानमा छौँ होइन। अब पहिला सुरु ढल्केबर जाउँ होइन, ढल्के गएपछि अनि त्यहाँबाट अनि विचार गर्नुलाई है त।
अँ ल
ल ल अब हामी ढल्केतिर लाग्यौँ। ल बाटो खराब छ, बाटो बनिरहेको छ। अब हजुर क्यामेरा हो, क्यामेरा। अँ हजुर प्रेस होइन, यो युट्युबवाला हो, युट्युबमा आउँछ कि यो। अब त्यस्तो हो, युट्युबमा हाल्ने हो कि यसले। अँ अँ होइन मेरो त टाइम पास हो यसो यसो घुम्न गएको बेलामा बनाउने नि यसो होइन। हामी चाहिँ अहिले धरानबाट इटहरीबाट धरानतर्फ जाँदैछौँ है। दुईजना दाजुभाइ यहाँ।
भाटभटेनी नि आइसक्यो त्यहाँ। फोन आयो यस्तै बेला अहिलेको फोन आयो।
अब गुड आफ्टरनुन भयो। अब हामी Good afternoon from Tarara है।
Good evening.
अब तरहरामा चाहिँ यहाँ होली भइरहेको छ। हामी यहाँ तरहरा आइपुगेका छौँ। अब तरहरामा चाहिँ होली भइरहेछ, रमाइलो। ल यहाँ हामी चाहिँ अब यो गुरुङ होटेल कहाँ हो खोज्दै जाँदैछौँ होइन। गुरुङ होटेलमा चाहिँ सेकुवा खानलाई। यो के हो यो?
Sekuwa house सेवा
सेवा रहेछ यो त। हामीलाई त खसीकै सेकुवा हुन्छ होइन।
जताततै बस्न नि
अब जे जे हाने नि हुन्छ।
कि पोर्क। तर यो राम्रो रहेछ दाइ, मलाई त अचम्म लाग्यो।
तिमीलाई मैले जाउँ त्यत्तिकै नराम्रो ठाउँमा जाउँ भन्छु त।
यसको अगाडि जनकपुर चाहिँ
अब हामी चाहिँ यहाँबाट गुरुङ होटेलमा गएर सेकुवा खाएर अनि त्यसपछि अनि हान्छौँ माथि।
गाह्रो
कहाँ अरे, कहाँ हान्नु रे?
धेरै धेरै टाढो 8 बज्छ अनि हेरिराख्नु।
भेनेटार। ठिकै छ, 8 बजे नै हामी जाउँला नि, के भएर।
अनि गयो सुत्यो आयो।
अब यहाँ होटेल होइन, भोलि बिहान चाहिँ हेर्ने नि त भ्यू, सिन हेर्ने।
सिन कि कसलाई? सिन ब्रोलाई।
ल यार,
ल यार,
धराने कालेबुङको चाहिँ सेकुवा यहाँ तरहराको। ओम my God, कस्तो बास्ना आएको हो यो।
ल बस्ने कता हो दाइ? खोइ उभिएरै हो?
उभिएरै।
ल हानिदिउँ न उभिएर नि।
होइन अब यो एउटा यो हानु होइन, एउटा मात्र हानु। कति एउटाको दाइ?
हजुर, एउटा 220।
एउटाको कति हो? 220।
ए
होइन होला, महँगो होला, महँगो भयो।
सस्तो नि, सस्तो छ।
220 भनेर त महँगो भयो नि दाइ। कहिलेदेखि हुनुहुन्छ यहाँ तपाईँ? यो सेकुवा
हिजो
यहाँ हामी यहाँ भएको थुप्रै भइसक्यो।
कति वर्ष भयो? कति वर्ष भयो?
यहाँ हामी 7 वर्ष भयो यहाँ। हामी पहिला चोकमा, घर त हाम्रो भोजपुर हो।
ए तपाईँको घर चाहिँ कहाँ हो? भोजपुर। बाबा सेकुवा। अनि अचार पनि हुन्छ, भुजा नि हुन्छ?
अचार हुन्छ, अब भुजा चटपटे
चटपटे खोइ कहाँ छ त अनि तपाईँको?
चटपटे बनाउनुपर्छ।
ए त्यस्तो हो। अरविन्द के छ अनि?
हजुर बढिया दाइ,
बढिया छ। तिमी कहाँबाट आएको आज?
ढल्केबर।
ढल्केबाट हो त, जनकपुरबाटै आयो नि मलाई। अनि धरान जाने गाडी चाहिँ कुन चाहिँ हो? उ त्यो हो, यो गाडी हो?
ए यहाँनिर थुप्रो
लोकल गाडी
त्यो गाडी जान्छ लोकल?
जान्छ लोकल,
ए हामी त लोकलमा हिँड्ने हो क्या पुरै। लोकलमा हिँड्नुको रमाइलो पनि छुट्टै हुन्छ।
लोकलमा ठिक हुन्छ।
अँ यो एउटा हाम्रो लागि हो, यो
होइन, यो अरू छ, तपाईँलाई एउटा हो,
एउटा हामीलाई नि एउटा गर्नु न ल, कस्तो हुँदो रहेछ खायो होइन।
एउटाले पुग्छ त।
एउटा चाखीहरू न पहिला दाइ, हामी चाखेपछि अनि थाहा हुन्छ होइन कति खाइन्छ भनेर।
अँ बस।
तरहरामा छ केमा आउँछ तिमी यहाँबाट त्यहाँ माथि?
हे
होइन, हामी त लोकल बसमा आएको
जतासुकै होइन, तिमीलाई के मान्दैन।
हो। धरान अब तरहराबाट धरान आउँछ अनि त्यहाँबाट आउँछ।
भन्छ
ल 150। 150 लिन्छ। चटनी चाहिएन?
पाकेको छ
पाकेको छ, किन नपाक्नु, पाकिहाल्यो नि। नपाकिकन दिनु होला त दाइले हामीलाई होइन बहिनी?
कुरो
पाकेको छ नि होइन? यो सेकुवा पाकेको छ नि, पाकेको साँच्ची हो? सार्केजम।
नपत्या म एउटा चाखेर ए ल चियर्स।
ल चियर्स। ल
अनि विराटनगर पनि जनकपुर जस्तै हो कि के हो?
पाक्यो।
ओहो,
धरानको सेकुवा खासै चिज लागेन।
मलाई पनि त्यही पाकेको छ कि छैन जस्तै हेर्दा पाकेको पो छ कि छैन। कसम जनकपुरमा त बिहार आयो कि जनकपुर आयो,
के चिसोहरू लिनुहुन्छ कि?
अँ अहिले लिँदैन।
एउटै रहेछ, एउटै रहेछ।
अँ
म त जनकपुरकै दाजुभाइ होला भने यहाँ
कहाँ जनकपुरको दाजुभाइ हुन्छ यहाँ?
विराटनगर चाहिँ होला।
विराटनगरकै होला।
जनकपुर विराटनगर नेपालगञ्ज त्यस्तै त्यस्तै मान्छेहरू मात्रै हुन्छ कि एउटै डिजाइनको।
बस आयो।
उठाउँ त प्लेट उठायो।
के छ
यो अब के गर्ने,
यहाँ नबसेको भए उता व्यवस्था चाहिँ गरिदिन्थ्यो कि बुढाहरू।
ठिकै छ छोड,
छोडिदिउँ।
हामी घुम्न आएको हो।
भेडेटारमा स्पेसल के हो? दम छैन, छोटा पिस खाइदिउँ। यो
त्यो चाहिँ खाऊ ठुलो चाहिँ, त्यो एउटा खाऊ, म एउटा खाउँ। यतापट्टि खानुपर्ने छ क्या। म पनि पुगेँ।
बाथरुम एकचोटि गएर आउनु त यहाँ यसो हानिसकेपछि।
हामी चाहिँ यहाँ धरानको भानुचोकमा पुगेका छौँ। यहाँ धरानको भानुचोक हेर्नु, यहाँ साथीहरू, यहाँ चाहिँ भानुचोक धरहरा, के अरे धरहरा अरे धरहरा भन्न आएको थियो कि मलाई यो घन्टाघरलाई। रमाइलो छ है।
के साह्रो यहाँ डिमान्ड हाई रहेछ क्या। टेम्पूको डिमान्ड हाई, सप्लाई कम छ।
के अरे सर,
डिमान्ड हाई, सप्लाई कम टेम्पूको।
सप्लाई कम होइन, त्यही भएर मान्छे खोजिरहेछ।
उल्टो भयो। खै त अनि गुरु हाम्रो
गुरु आउँदैछ।
टेम्पू हो कि सफारी हो कि के हो? मान्छे त बोक्नै पो आउँदो रहेछ त। यही हो धरान बजार। अनि के होली सके छैन र भने
होली यहाँ भव्य भइरहेको रहेछ है,
बिजोगै पारामा भन्नु
चिसो रहेछ है यहाँ त।
हो। शीतल कि चिसो होइन, उता त है राम नाम।
शीतल शीतल। बुद्ध म ठ्याक्कै यो भानुचोकैमा छु।
धरानमा ठिकै रहेछ। चोकैमा भानु ब्रोको चोकमा।
घन्टाघरको। ल ल ल,
ल
म एकजना मेरो साथी छ, भाइ छ, माथि जाने कि भने हामी त त्यो के अरे माथि के भन्छ भेडेटार। तिमी आऊ न, अनि त्यसपछि कुरा गरौँला नि है। ल ल ल,
खै त भेडेटार फेरि यहाँबाट माथि
यहीँबाट माथि होला भेडेटार, हुनसक्छ है, मलाई थाहा छैन।
यो पहाडै हो त यो, उकाली ओह्राली छ नि त।
पहाड हो, उकाली छ यस्तो, यसरी उकालो जाने बाटो हेर नि त्यहाँ।
खै त उता छ त अनि
छैन, कहाँ हुन्छ जनकपुरमा यस्तो। ल है, यहाँ चाहिँ एकदम रमाइलो रहेछ माहौल, वातावरण रमाइलो रहेछ। यता पनि हुनसक्छ, यता खोइ कता हो अब होला नि त। ल
फिलिङ्स।
भोलि मात्र हामी भोलि बिहान मात्र आउने भयो
ल बुढा के छ?
ए ल।
बिजा बिजा
म चाहिँ धरानको यो ब्रिक्स होटलमा आएको छु। हामी चाहिँ अब यहाँ फ्रेस हुँदैछौँ। यहाँको होटल यस्तो छ, यहाँ एट्याच बाथरुम छ, सानो ठिक्कको एसी।
अब चाहिँ टिभी छ, यतापट्टि च्याल छ। अब एकछिन यहाँ फ्रेस भएर अनि फेरि घुम्न जानुपर्छ बाहिरतिर धरान। अब हामी फ्रेस भयो होइन, अब यहाँबाट फेरि मायाको चिनो लिन जाने होइन तिमी?
त्यही त
अब होला नि त बुढा सुब्बातिर जाने कता।
दाइ दाइ फेरि देख्ला हो क्या हो।
ल ल ठिक छ, आऊ न यहाँ ल। के भयो, के देख्ने? म चेकिदिइरहेको छु ल,
जाउँ दाइ, सामान लिनु जाउँ,
जाउँ ल, बाई बाई।
हिँडेरै जाउँ।
मलाई त्यो प्रतिक्रिया देऊ नि त मलाई, जनकपुर र धरानमा के फरक लाग्यो भाइ तिमीलाई?
जनकपुर भनेको एकदमै कम राम्रो ठाउँ, यो भनेको एकदम राम्रो ठाउँ होइन?
अनि अब हामीसँग यहाँ चाहिँ बुद्ध म अनि अरविन्द, हामी तिनजना यहाँ स्ट्रिट फुड खान लागिरहेको छौँ नि त्यो दिदीको स्टलमा होइन।
के कसो
अनि अब दिदीको स्टल त हो नि, यसको नाम रहन्छ यहाँ 141 नम्बरमा चाहिँ आउनु होला, चिकन खान पाउनुहुन्छ। यहाँ सरसफाइ सफा छ होइन, राम्रो छ। अरविन्दलाई पनि राम्रो लाग्यो धरान।
मेन डिफ्रेन्स भनेको सरसफाइ। म चाहिँ खोज्नु थाल्ने तपाईँ खोइ अर्को
उहाँ उसले बनाउँदैछ आलु निम्की, आलु निम्की यहाँ आज हामी चाहिँ यस्तो खाँदैछौँ यहाँ स्ट्रिट फुड। आलु निम्की आउँदैछ, बस बस, यो राख न यतापट्टि, यो यतापट्टि राख न।
पानी कहाँबाट आयो?
पानी मैले लिएर आएको यहाँबाट, यहीँ किनेको।
कहाँबाट? घरबाट?
ल अर्को आलु निम्की आयो ल, अब फेरि यो पनि खाने।
फुड ब्लगरै हुने हो कि क्या हो दाइ?
ए यस्तो हो,
आज फुड ब्लगर हुने अब।